साथीहरू, अब म चाहिँ यो यहाँबाट चाहिँ सिन्धुलीतर्फ लाग्छु। यहाँको ठुलो चोक चाहिँ भत्काएर अहिले सानो बनाएको रहेछ, हेर्नुहोस् होइन। यहाँबाट चाहिँ सिन्धुली पुगिन्छ। यो चाहिँ बिबी हाइवे भयो होइन, बिपी राजमार्ग, बिपी हाइवे रोड हो। यसमा चाहिँ खासै मैले यहाँनिर चाहिँ यत्रै बाटो बनाएको भएदेखि सिन्धुलीसम्म धेरै समय लाग्ने थिएन, तर बाटोको साइज चाहिँ मासतिर धेरै साँघुरो भयो कि। यहाँको खै सानो होटेलहरू पनि हटाइदिएको रहेछ, अहिले छैन रहेछ। सिसा महल थियो पहिला। ल साथीहरू, अब सिन्धुली आइपुग्ला भनेपछि सिन्धुली आउनलाई 30 किलोमिटर जति होला लगभग। म चाहिँ यसरी आइरहेको छु। अगाडि आएर एकछिन आराम गर्नुपर्छ भनेको, अब भने जस्तो अलिकति शीतल ठाउँमा पुगेर बस्नु पर्ला होइन। अब तराई छोड्नु पऱ्यो, तराईतिर गर्मी नै छ होइन, मासतिर चाहिँ अलिकति जङ्गलको साइडमा के मात्र छ कि होइन। अनि आनन्दको हरियालीको बिचमा, जङ्गलको बिचमा चाहिँ बाटो यस्तो भयो भने रमाइलो हुन्छ कि। यस्तो कालो बाटो होइन, जङ्गलको बिचतिर सरर हिँड्न पाउँदा अलिकति आनन्दै छुट्टै आउँदो रहेछ कि। यहाँ पनि त्यस्तै पाराले राखेको छ, सर्लक्क लाएर सर्लक्क उठ्यो, सर्लक्क लाएर सर्लक्क उठ्यो। अङ्गडी पुल हजमा कम्पनीले बनाएको विमानको बस पार्क अहिले बनाएको अहिलेको सरकारले। ओहो, मजाले यहाँ बस पार्क चाहिँ बनेको छ, यहाँ बसै आएर रोक्यो छैन यार। दामी बनाएको छ प्रतीक्षालय, अनि त्यसपछि पार्टी, मान्छे आपत पर्नेलाई त्यो सुत्नलाई होइन। यो चाहिँ अब टिकट घर होला होइन, खासमा के भन्न सकिँदैन। त्यसपछि यहाँबाट चाहिँ धरान चत्रा जाने बाटो, गाईघाट 102 किलोमिटर, कटारी 49, अनि चत्रा 158, धरान 176। यहाँनिर चाहिँ उसको भएर इन्ट्री गर्नु परेन बाइकलाई चाहिँ होइन, ठुलो गाडीहरूलाई जानु पऱ्यो इन्ट्री चाहिन्छ, सानोको लागि इन्ट्री चाहिँदैन। भिम्मन् बजार, त्यो दोकान चाहिँ कमलाबाई मन्दिर हेर्नुहोस् त, कमलाबाई मन्दिर यहाँ छ। अनि त्यसपछि नगरपालिकाको नाम पनि कमलाबाई नगरपालिका सिन्धुलीमा चाहिँ होइन। पछाडि एकदम जोखिमपूर्ण यात्रा गरेको छ क्या, मलाई त डर लाग्छ यस्तो यात्रा गर्नु। हामी चाहिँ सिन्धुली आइपुग्यो होइन। अनि यो भिडियो आजको भिडियोलाई चाहिँ हामी अब इन गर्छौँ होला होइन। अनि सिन्धुलीसम्म मात्रै हो होइन, अब मेरो विशेष गरी काम पनि सिन्धुलीसम्म आउनु काम थियो। यहाँनिर चाहिँ यहाँबाट चाहिँ म अब तलतिर लाग्छ कि अब मासतिर एकचोटि हेर्नु जानु पऱ्यो, प्रशासन कार्यालयतिर जानु पऱ्यो। अनि लगभग मैले बिबी हाइवे चाहिँ बिपी राजमार्ग छोटिने भयो होइन, बिपी राजमार्ग छोडेर अनि अब मदन भण्डारी लोकमार्गतिर लाग्नेछ होइन। मदन भण्डारी लोकमार्गको स्थिति र यहाँको स्थिति के फरक छ त भन्ने कुरा हामी यो विषयमा नि हेर्नेछ अलिकति। अनि खासै मलाई त्यति साह्रो फरक जस्तो त लागेन। अनि यहाँनिर र त्यहाँको चाहिँ बन्दोबस्त चाहिँ बाटोको स्थिति, किनभने यो पुरानो बनिएको भयो होइन, यहाँको चाहिँ त्यहाँ चाहिँ अब भर्खर नयाँ बनेको भएर त्यसमा चाहिँ टुटफुट यताउति के पनि आएको छैन अहिलेसम्म। यो त अब नयाँ बाटो भन्दा यो पनि नयाँ हो, कति नै वर्ष भयो होइन, खासमा त धेरै वर्ष पुरानो त भएको छैन। धेरै वर्ष पुरानो भएको कारणले गर्दा पनि यो बाटो पनि खासै त्यति राम्रो त्यति विधि चाहिँ बिग्रेको छैन भनौँ न, राम्रै छ अहिलेसम्म। एकदम यहाँतिर एकदम बाटो भने जस्तो बनाइदिएको छ होइन। अनि अब सिन्धुली बजार माडी बजार निस्क्यो हामी होइन। सिन्धुली बजार चाहिँ यो गाइस होइन, धेरैजनाले चाहिँ बजारको दृश्य चाहिँ देख्न पाउनु भएको छैन भनेदेखि चाहिँ बजार चाहिँ यही हो होइन। भित्रबाट चाहिँ मैले खिचेको, माथिबाट खिचेको छैन। सिन्धुली बजार यही हो हेर्नुहोस्। अनि यहाँबाट चाहिँ म अब लेप लाग्छु, लेप लागिसके पछाडि अब म पहिला प्रथम चाहिँ अब खाना खानेतिर लाग्छु, पहिला खाना खानु पर्ला। अनि यसमा विभिन्न ठाउँहरूको यति किलोमिटर भनेर लेखेको छ। सिन्धुली बजारको पहिले पुरानो बस पार्क भयो होइन, अहिले बस पार्क चाहिँ अलिकति तल सरेको छ। पहिले चाहिँ यहीँ लाइन राखेर बस पार्क चाहिँ बसहरू पार्किङ गराउँथ्यो,